दर्शकवृन्द देख्न सक्नुहुन्छ यो पत्रकार महासंघको नारा जुलुस र्याली हो र पत्रकारहरूको रोजीरोटी यो वर्तमान सरकारले खोसेको भन्दै आज पत्रकारहरूको नारा जुलुस र र्यालीहरू निकालिएका छन् र पत्रकारहरूको यो गुनासो नसुनेमा र्यालीले उग्र रूप लिने पनि बताएका छन्। बर्तमान सरकारले पत्रकारहरूको पेटमा लात हानेको भन्दै यहाँ हजारौँ सडकमा पत्रकारहरू उत्रिएका छन्।
शासन नागरिक तथा प्रेस तथा अभिव्यक्ति स्वतन्त्रताका लागि भनेर सूचनाको हक र पेसागत तथा ट्रेड युनियन अधिकारका रक्षाका लागि भनेर ऐक्यबद्धता र्याली छ, जसमा प्रमुख रूपमा नेपाल पत्रकार महासङ्घ सहितको जुन सक्रियता छ हामी देख्न सक्छौँ। यो र्याली खास गरी संसारभरिका विभिन्न मुलुकहरूलाई खबरदारी गर्ने तथा राज्यमा भएका हरेक चिजहरूको खोजी गर्ने जुन एउटा चाहिँ प्रेस संस्था छ, जुन चाहिँ एउटा चाहिँ पत्रकार महासङ्घ छ, त्यसलाई नै साँघुरो बनाएर चाहिँ खास गरी सरकारले
चाहिँ स्वतन्त्र हुनु पर्यो। संविधानले ग्यारेन्टी गरेको
अहिलेको सरकारले मात्रै यो प्रेसलाई
होइन, अहिलेको सरकारले मात्रै होइन, मैले भने यो एक वर्षको डाटा तपाईँलाई दिँदा नि सबै पार्टीका सरकारहरूले मूल रूपमा सरकारमा आइसके पछाडि सरकारले चरित्रको विरुद्धमा यो
पत्रकार महासङ्घ
धन्यवाद।
तपाईँ आन्दोलन भएको देख्नु हुँदैन, आइहाल्नुहुन्छ। आज पनि के पेपर आउनुभएछ, किन आउनुभयो?
कस्तो नमिठो क्वेसन सोध्नु, यो काट्नु ल, त्यस्तो कसरी बोल्नु
होइन, क्वेसन नमिठो हुन्छ, उत्तर मिठो दिनुहोस् न।
बोलिनँ
आउनुहोस् न, आउनुहोस्, आउनुहोस्।
आउनुहोस्, बोल्नुहोस्।
कस्तो देख्न हुँदैन भन्नुभयो।
अनि तपाईँ आउनु भएको छ माइती घरमा, प्रायः जसो आउनुहुन्छ, अभियन्ता हो तपाईँ, दुखी पीडितका आन्दोलनहरूमा कुरा उठाउनुहुन्छ भन्न खोजेको के?
होइन, अलि सुन्नु न, सिस्टमेटिक तरिकाले एउटा विषयको यहाँबाट क्लिप काटेरै हाल्नु होइन, लामो हुँदाखेरि मान्छेलाई थाहा पनि हुँदैन है।
हजुर
अहिले यो आज यहाँ पत्रकार महासङ्घ लगायतको जुन आन्दोलन छ नि, यसमा चाहिँ मेरो ऐक्यबद्धता पनि हो।
हजुर,
म पनि प्रेस काउन्सिलमा दर्तावाल एउटा मिडियाकर्मी पनि हुँ होइन, काम नगरेको भए तापनि, मतलब अहिले मैले मिडिया सञ्चालन नगरिराखेको भए तापनि म पनि मिडियाकर्मी हुँ है। एउटा कुराको के सूचना खोज्नु भने रेडियो नेपाल र एनटिसी अहिले नेपाल सरकारको मातहतमा हातमा छैन भनेर
एनटिसी कि एनटिभी?
एनटिभी र एनटिसी भने मैले एनटिभी र रेडियो नेपाल नेपाल सरकारको मातहतमा छैन, हाम्रो जिम्मामा छैन भनेर गत तिजमा म एनटिभी र रेडियो नेपालमा मेरो एउटा तिजको गीत हालिदिनुहोस् भनेर रेडियो नेपालभित्र जाँदाखेरि, सिंहदरबारभित्र जाँदा उहाँहरूले चाहिँ हाम्रो हातमा छैन, इन्डियन कम्पनीलाई दिएको छ सबै कुरा, तपाईँले मिनेट गनेर त्यो इन्डियन कम्पनीले तोकेको रेट अनुसारको पैसा तिर्नुहुन्छ भने तपाईँको गीत बज्छ, होइन भने नेपाल सरकारको समाचारभन्दा बाहेक नेपालीको हातमा केही पनि छैन, गीतदेखि लिएर सारा कुरा विदेशी कम्पनीले गर्ने हो भनेर मलाई गीत हाल्न दिनुभएको छैन।
यो तपाईँले दिएको खुलासा हो कि यो चाहिँ आरोप हो कि खुलासा हो?
तपाईँले त गम्भीर खुलासा गर्नुभयो त।
अनि अहिले यो विज्ञापन नेपाली अरू यो प्राइभेटहरूलाई नदिने भन्दै भला कतै रेडियो नेपाल र एनटिभीको माध्यमबाट हाम्रा नेपाल सरकारका विज्ञापनका खर्च पनि विदेशी कम्पनीको हातमा थुपारिएको त होइन भन्ने मलाई शङ्का जागेको छ। यो कुरा तपाईँ आम पत्रकार जगतले खोजी गरिदिनुहोस्।
तथ्यमा बोलिरहनु भएको छ कि शङ्काको भरमा भन्दै हुनुहुन्छ?
के मिनेट गनेर चाहिँ कुनै इन्डियन कम्पनी कसैलाई दिएको छ भनेर मलाई भन्नुभएको छ, मेरो तिजको गीत हाल्न दिनुभएको छैन के?
तपाईँको गीत बजेन भनेर रोदन त होइन नि।
कति त्यही भनेर बजेन त रोदन हो, रोदन हो के? मैले दुःख गरेर बनाएको मेरो तिजको गीत सन्देशमूलक थियो, गएर उहाँहरूले गीत हेर्नु पनि भयो, मन पराउनु भयो, तपाईँहरू हेर्नुहुन्छ भने म पठाइदिन्छु, छ रेकर्डेड गीत है।
अनि तपाईँले एउटा गम्भीर खुलासा गर्नुभयो, नेपाल सरकारको माताहतमा रहेका दुईटा नेपाल टेलिभिजन र रेडियो नेपाल सरकारको माताहतमा छैनन् भन्नुभयो।
हो,
कुन आधारमा भन्नुभयो तपाईँले?
त्यहाँका कर्मचारीहरूलाई नेपाल सरकारले नै तलब खुवाउने, तर समाचारभन्दा बाहेक नेपाल सरकारको अधीनमा नरहेको सबै बेचिएको छ, मिनेट गनेर प्रोग्राम जति बेचेको, प्रोग्राम जति सबै बेचिएको र उनीहरूले तोके बराबरको मूल्य तिर्नुहुन्छ भने तपाईँले गीत हाल्न पाउनुहुन्छ भनेर हिसाब निकाल्दाखेरि मेरो एउटा गीतको त 12 मिनटको गीत थियो होइन, 12 मिनटको गीतमा त कता लाखौँ लाख कहाँ पुग्यो पुगेर म त्यहाँबाट धिक्कारेर नेपालको अब नेपाल सरकारलाई धिक्कारेर थुकेर फर्के मान्छे।
ए, रेडियो नेपाल बेचिसक्यो त्यसो भए। तपाईँले इन्डियन कम्पनी भन्नुभयो, त्यो कम्पनी के रहेछ यसो नाम खुलाइदिनुहोस् न।
वहीँ गएर सोध्नुहोस्, मलाई गलत भ्रम, मेरो गीत नहाल्न गलत भ्रममा पारिएको थियो भने उनीहरू जिम्मा लिन्छन्। म गएकै हो, म रेडियो नेपालमा पनि गएँ, एनटिभीमा पनि गएँ, तर मलाई गीत हाल्न दिएन भन्ने उहाँहरूको यही थियो जवाब कि मेरा गीतहरू सबै सुनेर अन्तिममा गएर चाहिँ प्रोग्राम जति सबै बेचिएको छ, विदेशी कम्पनीले जिम्मा लिएको छ, उसैले विज्ञापन हाल्छ, उसैले जिम्मा लिन्छ, उसैले पैसा तिर्छ, तर भाडामा भाडा दिन्छ, नेपाल सरकारलाई भाडा दिन्छ होइन। हो त्यो भित्र तपाईँ अटाउनुहुन्छ सक्नुहुन्छ भने गर्नु, होइन भने समाचारभन्दा बाहेकको हाम्रो अधिकार छैन भनेको छ। यो विषय खोजी गर्नु। यो नेपाल सरकारको हातमा फर्काइसकेर मात्रै यो नियम बनाइयो कि नेपालभित्रका मिडियालाई विज्ञापन नदिएर विदेशी कम्पनीलाई नेपाल सरकारको विज्ञापनको पैसा पुर्याउनको लागि अहिलेको यो अधिनायकवाद लादियो भन्ने कुरा पहिले
यो सरकारले गर्यो कि अर्को सरकारले गर्यो? तिजमा भन्दै हुनुहुन्छ तपाईँ, तिजको बेला त यो सरकार थिएन होला नि।
गर्यो अर्को सरकारले होइन। तर के मतलब त्यो तपाईँहरू प्राइभेट मिडियाहरूलाई विज्ञापन गर्न त रोकेको थिएन नि त, विज्ञापन दिन त पहिलेको सरकारले रोकेको थिएन, अहिलेको सरकारले रोक्यो। एनटिभी र रेडियो नेपाल फिर्ता ल्याएर रोक्यो कि विदेशीकै हातमा या कुनै भाडावालाको हातमा हुँदैखेरि रोकेर उनलाई मात्रै विज्ञापनको पैसा दिन लाग्यो?
भनेपछि बेच्न चाहिँ हिजोकै सरकारले बेचिसकेका थिए, एनटिभी र रेडियो नेपाल हिजोकै सरकारले बेचिसकेका थिए। तपाईँको कुरा
खोज्नुहोस् न, हामीले त्यहाँ गएर एउटा नेपाली नारीहरूले तिजको गीत हाल्नलाई तपाईँहरूले चाहिँ एउटा कम्पनीलाई, विदेशी कम्पनीलाई मिनट गरेर पैसा दिनुपर्छ, होइन भने हाम्रो अधिकारमा छैन, समाचार ल्याउनु जाने हाम्रो अधिकारमा छ, त्योभन्दा बाहेक छैन भनेर त्यहाँका कर्मचारीले भनेपछि म अहिले कर्मचारीको नाम भन्दिनँ, प्रमुखै व्यक्तिमा पुगे हो म।
कसले भन्यो? कर्मचारीको नाम भन्न सकिन्छ? हामी खोज्दै जान्छौँ नि।
चाहिँ त्यहाँबाट एक व्यक्तिले अर्को अर्को देखाउँदै टाउकैमा पुगेको
भोलि सँगै जाउँ त्यो टाउकाको,
टाउकैका व्यक्तिले पनि त्यसो भने।
भन्नुभयो। र
भोलि सँगै जाउँ र त्यो टाउकाको व्यक्तिको टाउको समात्नु पर्यो भने तपाईँ तयार हुनुहुन्छ?
होइन, पहिले खोजी गर्नु यो विषय हो कि होइन?
तपाईँ सहित हामीसँगै जहाँ गएर खोजी गर्न तयार हुनुहुन्छ?
रेडियो म मजाले जान तयार छु। 24 घन्टाको रेडियो नेपाल र एनटिभीका कार्यक्रमहरू नेपाल सरकारकै हातमा छन् कि छैनन्, कसैलाई भाडामा लगाइएको छ कि छैन, हो त्यो पहिले खोजी गर्नुहोस्। अहिले राष्ट्रपति सरकारले त्यो फिर्ता लिइसकेर, पुरानो भाडामा लगाइएको कुरा फिर्ता लिइसकेर विज्ञापनमा चाहिँ उनीहरूलाई एकाधिकार लादेको हो भने ठिक छ, नेपाल सरकारको राज्य कोषमा पैसा जम्मा होला होइन, होइन भने त्यो चाहिँ पहिले भाडामा कसै कम्पनीलाई दिइसकेको छ अनि त्यहाँका कर्मचारीलाई चाहिँ नेपाल सरकारको तलब पाइन्छ, आम्दानीको स्रोत फरक कम्पनीले लिएको छ। यो कुरा तपाईँहरूले खोजी गर्नुहोस्। फिर्ता लिएको छ भने अहिले नहोला, होइन भने अस्तिको तिजमा थिएन, पोहोरको तिजमा थिएन, हाम्रो हातमा रेडियो नेपाल र एनटिभी थिएन।
हस्, धन्यवाद।
पुग्ने भनी है तपाईँहरूलाई ठ्याक्कै
अब तपाईँले त्यसलाई भन्नुहोस् न, कसरी हो भन्नुहोस् न, तपाईँ आफैले भन्नुहोस् न कसरी हो त्यो चाहिँ।
श्रमजीवी पत्रकारहरूको बारेमा कहिले बोल्दैन चुइक, तलब नपाएर कस्तो बिजोग छ, पत्रकारहरूको अवस्था के छ अहिले त, कहिले कहिले पत्रकार महासङ्घले कहिले बोल्छ?
तपाईँ अहिले पहिलोचोटि भेट्दै हुनुहुन्छ क्या अध्यक्षलाई? किन भन्दा पत्रकार महासङ्घले वर्षौँसम्म श्रमजीवी पत्रकारले तलब नपाएको अवस्थामा आन्दोलन गरेको देख्नु भएन यहाँले? हामी सडकमा आन्दोलनमा आयौँ, हामीले अदालतमा मुद्दा हालेका छौँ, मिडिया आसमानी तालाबन्दी गरेका छौँ। अहिले पनि सरकारले मिडिया बन्द गराएर श्रमजीवी पत्रकारको जागिर खोसेको त यो पनि त आन्दोलन होइन। तपाईँले के कसरी बुझ्नुभयो यसलाई चाहिँ? त्यस कारणले यो जति पनि मिडियामाथि
मैले बुझ्यो भन्दा नि जनताको कुरा हामीले बोल्ने हो, तपाईँलाई जनताले त्यही भन्छ नि त, श्रमजीवी पत्रकारले त्यही भन्छ।
त्यही हो जनता भनेको चाहिँ तपाईँ अहिले तपाईँ माध्यम बन्नु भएको छ भने हामी पत्रकारले पनि बुझेर प्रश्न गर्नुपर्छ। हामी श्रमजीवी पत्रकारका मुद्दा चाहिँ हाम्रो पहिलो प्राथमिकता हो। त्यस्तै गरी जब श्रम हामीले लेख्नै पाउँदैन भने त्यहाँ कहाँ श्रमजीवी हुन्छ त? लेख्ने अधिकार त तपाईँलाई यो माइक लिएर बोल्ने अधिकार चाहिँ कसले लिएर आएको तपाईँलाई थाहा छ? हामी 62 63मा हामी आन्दोलन गरेर खोसिएको लोकतन्त्र, खोसिएको अभिव्यक्ति स्वतन्त्रता हामी आन्दोलन गरेर हामीले धेरै पटक चाहिँ हामीले प्रहरी कस्टडीमा गएर हामीमाथि चाहिँ धरपकड गरेर पत्रकार महासङ्घका कार्य, म पनि त्यति बेला केन्द्रीय सदस्य थिएँ, यो सबैले बोल्न पाउने।
त्यो इतिहासलाई हामी सम्मान गर्छौँ म्याम, हामी इतिहासलाई मान्छौँ होइन, वर्तमान कुरा गरौँ न अहिले।
अनि त्यही कारण चाहिँ यो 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 सङ्घीय लोकतान्त्रिक संविधान आएको उपज पनि त्यही हो। त्यस कारणले हामीले चाहिँ तपाईँ हाम्रै अधिकारका लागि चाहिँ हामी लड्या हो, तर हामी पनि जिम्मेवार चाहिँ हुनपर्छ है। हामीले के भनेको छ भने पत्रकार पनि जिम्मेवार हुनुपर्छ, पत्रकारले पनि सही सूचना, जनताको सूचना पाउने अधिकारको सम्मान गर्नुपर्छ भनेर नि यो आन्दोलन गरिएको हो। तर यसमा चाहिँ हामी मात्रै रहेछौँ त यतिका धेरै आम नागरिकहरू जो चाहिँ बार एसोसिएसन सबै देशैभरिका कानुन व्यवसायीहरूको संस्था हो, उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। चिकित्सक सङ्घ जो चाहिँ देशैभरिका चिकित्सकहरूको एउटा संस्था हो, त्यो पेसागत संस्था हामी जस्तै उहाँहरू पनि आन्दोलित हुनुहुन्छ। प्राध्यापक सङ्घ आन्दोलनमा छ, त्यस्तै गरी शिक्षक महासङ्घ आन्दोलनमा छ भनेको चाहिँ आम नागरिकको भावनाको प्रतिनिधित्व गर्दै यो पेसागत सञ्जाल हो क्या पापड, हामी आन्दोलनमा छौँ। अहिले खतराको घन्टी बजेको छ, तर हामीले यति बेला वार्निङ मात्रै दिएको है सरकारलाई, कम्तीमा विधिको शासन चाहिँ सरकारले विधिको शासन चाहिँ पालना गर्नुपर्छ। कानुन हातमा लिने होइन कि कानुन अनुसार चाहिँ सजाय दण्ड के दिने हो कानुन अनुसार गर्नुपर्छ, संविधान अनुसार गर्नुपर्छ। संविधानलाई हातमा लिएर कानुनलाई हातमा लिएर दुई तिहाईको बहुमतले केही पनि गर्न सक्दैन भन्ने कुरा चाहिँ बुझ्नुपर्छ हामीले, हामी मिडियाले पनि बुझ्नुपर्छ। हामीले संविधान अनुसारै पालना गरौँ, संविधानले दिएका नागरिकका अधिकारलाई नखोस मात्रै भनेर हामी आन्दोलनमा आएको।
तर सरकारले त कानुनका दायरा टेकेर आफ्ना काम कर्तव्य अघि अधिकार अगाडि त बढाउन त पाउला नि त, कुन कुन विषयमा हातमा लियो भन्नु त?
त्यो त पाइहालेछ नि। अब तपाईँले देखिहाल्नुभयो न्यायालयमाथिको हस्तक्षेप एउटा भयो, मिडियाका मुख थुन्ने काम गर्यो, मिडिया बन्द गराउने काम गरिएको छ। अहिले पनि हामीले समाचार लेखेकै कारणले समाचार पत्रकारलाई साइबर ब्युरो पुर्याइन्छ, साइबर ब्युरोमा गएर सूचनाको के हो त तिम्रो सूचना भनेर सोधिन्छ, हामीसँग प्रेस काउन्सिल छ।
गलत लेख्नु भएन नि त, त्यो त सजा सरकारले सजा गराएको पनि त हुनसक्छ।
त्यही गलत लेख्नु भएन, तर अब गलत लेखाउने भनेको हामीले बुझ्नुपर्ने, यदि मैले गलत लेखेँ भने चाहिँ प्रेस काउन्सिल मार्फत चाहिँ हामीलाई चाहिँ जिम्मेवार बनाउने चाहिँ हाम्रो अहिले पनि संरचना छ क्या। त्यहाँ प्रहरीकामा गएर चाहिँ प्रहरीले काम फौजदारी अपराध लगाउने होइन पत्रकारलाई भनेको, हामी त हाम्रै अधिकारको लागि कुरा गरेको। अहिले हामी हेर्नु हो भने दैनिक जसो म पत्रकार महासङ्घको अध्यक्ष, पत्रकारहरू साइबर ब्युरोमा पुर्याइएपछि हामीले गएर छुटाएर ल्याएका धेरै घटनाहरू छन्। त्यसले गर्दा हामीले पत्रकारहरूले संयमित हुनपर्छ, जिम्मेवार हुनुपर्छ, जनताको सही सूचना चाहिँ प्रसारण र प्रकाशन गर्नुपर्छ। भन्दा भन्दै पनि कहिलेकाहीँ गल्ती हुन्छ भने गल्ती सच्याउन चाहिँ प्रेस काउन्सिलले हामीलाई भन्छ र हामीले गल्ती सच्याउनुपर्छ। तर त्यो प्रेस काउन्सिल पनि अहिले अवस्था त्यस्तै छ।
किन आउनुपर्ने भयो यस्तो बाध्यता के भयो? सरकार बनेको 100 दिन नपुग्दै सरकार सडकमा आउनुपर्ने बाध्यता किन पर्यो?
सरकारले 100 दिन कटाइसकेको छ। हामी पनि 100 दिन चाहिँ सरकारले का काम कारबाही चाहिँ हामीले हेरिरहेको थियौँ र सरकारलाई ले गरेका काम कारबाहीलाई हामीले सपोर्टै गर्ने भनेर पत्रकार महासङ्घले आफ्नो शुभकामना सन्देश पनि दिएको थियो। तर यति बेला चाहिँ सरकारले नै मिडियाको माथि चाहिँ अङ्कुश लगाउने काम गरेको कारणले हामी आन्दोलनमा आउनु परेको कारण चाहिँ त्यही।
तपाईँले भन्नु खोज्नु के सरकारले के लोकतन्त्र मिच्यो, संविधान अनुसार हिँडेन भन्नु खोज्नु भएको तपाईँले ठ्याक्कै
सरकारले चाहिँ यति बेला चैत 18
कसरी हिँडेन? तपाईँले ठ्याक्कै प्रत्येक कारण चाहिँ भन्नुहोस् है तपाईँ।
कारण चाहिँ यहाँहरूलाई धेरै सञ्चारकर्मी साथीहरूलाई थाहा पनि छ, पत्रकार महासङ्घ विगत 2 महिनादेखि आन्दोलित छ। आन्दोलन गर्नुको मुख्य उद्देश्य भनेको चैत 18 गते सरकारले प्रधानमन्त्री कार्यालयबाट एउटा परिपत्र जारी भएको छ, जुन परिपत्र चाहिँ सचिव स्तरीय परिपत्र हो, जसले चाहिँ सरकारी सञ्चार माध्यममा मात्रै सरकारी सूचना र सरकारी विज्ञापन प्रसारण र प्रकाशन गर्न दिने भनेर एउटा परिपत्र चाहिँ देशैभरिका स्थानीय तह र प्रदेश सरकारलाई र सङ्घको सरकारलाई पनि कार्यान्वयन गर्नका लागि चाहिँ एउटा परिपत्र जारी गरेको छ।
नेट चल्यो नि तपाईँको?
त्यसले चाहिँ पत्रकारहरूको औद्योगिक प्रेस तथा औद्योगिक स्वतन्त्रतामाथि मुख थुन्ने काम चाहिँ सरकारले गरेको छ। त्यस्तै गरी सङ्घीयता विरोधी परिपत्र छ, जसले चाहिँ सङ्घ र प्रदेश र स्थानीय सरकारको अधिकार पनि खोजेको छ। संविधानले दिएको राइट नागरिकले पाउने सूचनामा बन्देज लगाएको छ। मौलिक हकको रूपमा जनताले चाहिँ सही सूचना पाउने जनताको अधिकार चाहिँ संविधानमा नै ग्यारेन्टी गरिएको छ। त्यस्तै गरी मिडियामाथि आर्थिक नाकाबन्दी लगाएको छ र धेरै पत्रकारहरूले यो पेसाबाट चाहिँ हात धुनुपर्ने अथवा जागिर अथवा रोजीरोटी खोसिने अवस्था छ र मिडियाले बोल्यो भनेर लेख्ने मिडियालाई, बोल्ने मिडियालाई सरकारले चाहिँ एउटा सरकारको कहिलेकाहीँ कस्तो सरकारका गतिविधिलाई निहालेर सकारात्मक अथवा नकारात्मक टिका टिप्पणी मिडियाले गर्छन्, तर त्यसलाई सरकारले सहन नसकेको कारणले मिडियामाथि चाहिँ जुन नियन्त्रण गर्ने प्रयास गरेको छ।
यस्तो नियन्त्रण पहिला भएको थिएन, किन केपी ओलीको सरकार हुँदा फेरि भएको थिएन?
पहिला अहिलेसम्म थिएन
तपाईँ ठ्याक्कै भन्नुहोस् है। तपाईँ
होइन। हामी एउटा सरकार किन भन्नुहुन्छ, योभन्दा अगाडिका सरकार भनेको 62-63 सालमा चाहिँ मिडियामाथि चाहिँ हस्तक्षेप चाहिँ राजाले को गर्ने बेलामा मिडिया बन्द गराइएको थियो। त्यो बेला पनि पत्रकार महासङ्घ आन्दोलनमा थियो। योभन्दा अगाडिका सरकारहरूले पनि कहिलेकाहीँ मिडियामाथि अङ्कुश लगाउने काम चाहिँ गर्थे, तर यसरी चाहिँ डाइरेक्ट हस्तक्षेप चाहिँ गरेका थिएनन्। तर हामी दुई तिहाईको सरकार योभन्दा अगाडिका विगतमा पनि जहिले पनि बलियो सरकार हुन्छ त्यति बेला मिडियालाई टार्गेट गरिन्छ र अहिले चाहिँ डाइरेक्टै मिडियालाई कसरी टार्गेट गरियो भन्दा विज्ञापन र सूचना, सार्वजनिक सरकारका सूचना, सरकारले दिने सूचना चाहिँ सरकारी सञ्चार माध्यमलाई मात्र दिने भन्ने निर्णय चाहिँ असंवैधानिक कदम हो। राज्यले केही नागरिकलाई, मिडियालाई पनि यो सरकारी, यो गैर सरकारी, यो सरकारभन्दा बाहिरको भन्न मिल्छ, त्यो असंवैधानिक कदम हो। हामीले यसलाई सच्याउन चाहिँ पर्छ। यदि त्यहाँ अनियमितता छ भने चाहिँ त्यसलाई सुधार गर, कानुन बनाऊ, नियमन गर, तर सबै मिडियालाई नि बन्देज गर्ने काम चाहिँ नगर। मिडियाको क्याटेगोरी छुट्याउ। मिडियालाई के डाइरेक्ट रूपमा विज्ञापन दिने हो भने पनि राम्रो मिडिया के कस्तो मिडिया त भन्दा जवाफदेही होला अथवा राम्रोसँग सञ्चालन गरेको मिडिया होलान्, एउटा केही क्याटेगोरी छुट्याएर देऊ भनेको छौँ। त्यस्तै गरी अहिले संविधानले दिएका कतिपय अधिकारहरू चाहिँ सङ्कुचन गर्ने प्रयास गरेका छन्। नागरिक सर्वोच्चता माथि तपाईँहरूले बुझिहाल्नुहुन्छ त, जब एउटा व्यक्तिले अभिव्यक्ति स्वतन्त्रता राख्न पाउँदैन भने त्योभन्दा ठुलो अधिकार चाहिँ के हो त?
त्यो के सङ्कुचन गर्न खोजेको छ ल भन्नुहोस् ठ्याक्कै।
त्योभन्दा बढी नागरिक सर्वोच्चता के हो? एउटा न्यायालयमाथि हस्तक्षेप गर्ने त्यो चाहिँ नागरिक सर्वोच्चता होइन। त्यस्तै गरी मानव अधिकारले दिएका आयोगका प्रतिवेदनलाई उल्लङ्घन गर्दै मानव अधिकार आयोगले चाहिँ जसलाई चाहिँ दोषी ठहर्याएको छ त्यसलाई चाहिँ पुरस्कृत गर्ने काम गरेको छ। संविधान संसदलाई जवाबदेही बनाएको छैन, संसदलाई बिजनेस दिएको छैन। त्यस्तै गरी सरकार बोल्ने, तपाईँ सरकारले बोलेका कुरा कहाँबाट थाहा पाउनुहुन्छ भन्दा सोसियल मिडियाबाट थाहा पाउनुहुन्छ। तपाईँले सरकारसँग यसरी तपाईँले वान टु वान चाहिँ प्रश्न सोध्न सक्नुहुन्छ? प्रश्न गर्न सक्ने अवस्था छैन। भनेपछि चाहिँ नागरिकले जब अभिव्यक्ति नागरिकले आफ्नो अधिकार संविधानले दिएको अधिकार पालना गर्न पाउँदैन, त्यति बेला नागरिकको सरकार हुँदैन के, त्यो लोकतन्त्र पनि हुँदैन। संविधानको अक्षरशः पालना गर्नुपर्छ र यसको भावनाको कदर गर्नुपर्छ र विधिको शासन चाहिँ सरकारले पालना गर्नुपर्छ। विधि अनुसार जोसुकैलाई कारवाही गर, मिडियालाई पनि जवाबदेही बनाऊ हामीले भनेका छौँ। तर लोकतन्त्रमा चाहिँ नागरिकका अधिकार चाहिँ राज्यले खोस्नु हुँदैन भन्ने हाम्रो यो आन्दोलन हो, पापडको आन्दोलन हो, जसमा चाहिँ नेपाल पत्रकार महासङ्घ छ, बार एसोसिएसन छ, चिकित्सक सङ्घ छ, त्यस्तै गरी इन्जिनियर एसोसिएसन छ, त्यस्तै गरी हामीसँग शिक्षक महासङ्घ छ। 6वटा सङ्गठनहरू जो चाहिँ पेसागत सङ्घ हुन्। यो चाहिँ यति बेला चाहिँ लोकतन्त्र नै खतरामा पर्ने अवस्थामा चाहिँ हामीले एउटा खबरदारी र्याली गरेको यो, किनभने लोकतन्त्रमा विधिको शासन भएन भने चाहिँ जनताको अधिकार चाहिँ कार्यान्वयन।